साथीहरू नमस्कार। हामी नेपाली विषयको दोस्रो पत्रका लागि नेपाली विषयको निम्न माध्यमिक तहको हामीले चर्चा परिचर्चा गरेका छौँ। हामीले 2 दिनको कक्षा सञ्चालन गऱ्यौँ र पहिलो दिनमा मैले तपाईहरूलाई के कस्ता विषयवस्तुहरू निम्न माध्यमिक तहमा रहेका छन् र कसरी लेखन सिपको विकास गर्न सकिन्छ भन्ने सन्दर्भ राखेको थिएँ। हिजो मैले तपाईहरूलाई यो विधा शिक्षणको प्रयोजन एकाइ 2 अन्तर्गत एकाइ 2 को पहिलो खण्डमा तपाईहरूले देखिराख्नु भएको छ। निम्न माध्यमिक तह दोस्रो पत्र अन्तर्गत नेपाली विषयको एकाइ 2 को विधा शिक्षणको परिचय तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। हिजो मेरो सामग्री पुरै तयार नभएको हुनाले मैले केही सामग्री हजुरहरूलाई देखाएको थिइनँ। यो चाहिँ विधा शिक्षणको परिचय हिजो हामीले गरेका थियौँ। नेपाली पाठ्यपुस्तकमा कुन कुन विधालाई समावेश गरिएको छ र त्यो विधाको परिचय के के हो भनेर मैले सूत्रात्मक रूपमा धेरै व्याख्या नगरिकन परीक्षामा जुन हिसाबले लेख्न पर्दछ त्यो हिसाबको चाहिँ मैले यहाँनिर बुदागत रूपमा हजुरहरूलाई प्रस्तुत गरेको थिएँ। र विशेष गरेर यो विधा शिक्षणको आवश्यकता र महत्त्व यो हिजोको भएर मैले सरसर अगाडि बढाएको छु। यो विधा शिक्षणको आवश्यकता र महत्त्व यसरी हेर्नुहोस् त, मैले विधा शिक्षणको प्रयोजन भनेर यसरी कथाको यो कथा शिक्षणको प्रयोजन के हो, कविता विधा, कविता विधाको प्रयोजन के हो, निबन्ध विधा, निबन्ध विधाको प्रयोजन के हो, यो कुरा हजुरहरूले लगभग लगभग कण्ठै जस्तो गरेर राख्नुभयो भने लगभग धेरै सम्भावना यो विधागत क्वेसनबाट आउन सक्ने सम्भावना रहन्छ। र कुन विधाबाट कुन सिपको विकास गर्न सकिन्छ भनेर मैले यहाँ यसरी विधा र विधा सिपबाट विकास गर्न सकिने सिपहरू आदि तपाईँहरूले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अथवा नियमित रूपमा हाम्रो क्लास हुँदाखेरि हामी फेरि एकाइ एकबाट हजुरहरूलाई बोर्डमै लेखाएर सन्दर्भ सामग्रीहरू दिएर कक्षा चाहिँ लिनेछौँ। र यो शब्द भण्डार, वर्णविन्यास, लेख चिन्हलाई पनि हामीले विधा अन्तर्गत राखेर गरेका थियौँ। तपाईँहरूले स्क्रिनसट हानेर यसलाई तयारी गर्न सक्नुहुन्छ। र विधा शिक्षणको थप आवश्यकता र महत्त्व के छ, भाषिक सिप विकास गर्न, भाषिक अभिव्यक्ति क्षमताको लिखित र मौखिक दुईटै क्षमताको विकास गर्न आदि कुराहरूले हामीले हिजै नै चर्चा गरेको हुनाले मैले चाहिँ धेरै यसमा चाहिँ चर्चा गरेन। तपाईँहरूलाई चाहिन्छ भने एकदमै महत्त्वपूर्ण छ। यो कुनै किताबमा पनि तपाईँहरूले पाउन सक्नुहुन्न, यसरी सूत्रात्मक तरिकाले लेखेको तपाईँले स्क्रिनसट हानेर तयारी गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अर्को हामी नियमित रूपमा कक्षा सुरु भइसकेपछि एकाइ एकबाटै पढ्दै आउँदाखेरि यो सबै सामग्रीहरू हजुरहरूले पाउनु नै हुनेछ। र म तपाईँहरूको धारणा लिँदै अगाडि बढ्छु। च्याटमा तपाईँहरूले आफ्नो विषयवस्तु राख्न सक्नुहुन्छ। मैले च्याट हेरिरहेको छु। सर नमस्कार भन्नुभएको छ, नमस्कार। र आजको हामी विषय वस्तुतिर केन्द्रित हौँ। हाम्रो एकाइ 3.1मा कार्यमूलक व्याकरण, निम्न माध्यमिक तहमा व्याकरण शिक्षणका विधिहरू र निम्न माध्यमिक तहमा व्याकरण शिक्षणका क्रियाकलापहरू लाई चाहिँ एकाइ 3मा राखेको छ। हामीले हिजो एकाइ 2.1 को गरेका थियौँ, आज सिधै एकाइ 3मा गयौँ। म किन यसरी गरेको छु भने यो हाम्रो डेमो क्लास हो। हाम्रो क्लास औपचारिक रूपमा सुरु हुन सकिरहेको छैन। म तपाईँहरूलाई लेखाएर एकाइ एकबाट नै चर्चा गर्नेछु र यो लेखाउनुभन्दा पनि महत्त्वपूर्ण चाहिँ मलाई यसरी चाहिँ ल्यापटपमा स्क्रिन सेयर गरेर अथवा तपाईँहरूलाई पिडिएफ दिएर यिनै कुराहरू नै लेखाउने हुन्। मैले यहाँ खोज गरेर तपाईँले यो कुराहरू विभिन्न राइटरका किताबहरू किन्नुभयो भने एउटै किताबमा यी सबै कुराहरू तपाईँले नपाउन सक्नुहुन्छ। मैले धेरै ठाउँबाट सङ्कलन गरेर हजुरहरूको लागि विशेष गरेर मैले तयारी गर्ने क्रममा चाहिँ यो सामग्रीहरू सङ्कलन गरेको हुँ। र यहाँ अघि नै भन्नुपर्ने, साथीहरू कोही नयाँ जोडिनु भएको पनि हुनसक्छ। नयाँ जोडिनु भएको साथीहरूलाई हाम्रो हिमाल एकाडेमीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र म तपाईँहरूको प्रशिक्षक रत्न कण्डेल उपस्थित छु। म हेटौँडा स्थित ज्योति माध्यमिक विद्यालयमा माध्यमिक तह नेपाली विषयमा अध्यापनरत छु र विगतको 81 सालको विज्ञापनमा बागमती प्रदेशमा 1 नम्बरमा सिफारिस भएर म मावि तहमा कार्यरत छु।
हिजोको साथीहरूलाई मैले भनिसकेको थिएँ, आजको थप साथीहरू हुनुहुन्छ भनेर मैले भनेको हुँ। साथीहरूको हजुरहरूको केही च्याटमा मैले शून्य देखिरहेको छु। तपाईँको केही कुरा छ भने च्याटमा चाहिँ अरू कुनै टपिकहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। एकाइ एकदेखि दससम्मकै कुराहरू तपाईँले पढ्दै गर्दा केही समस्या नबुझ्नु भएको भए अथवा केही सहजीकरण गर्न पर्ने भएको भए म तपाईँहरूलाई एकाइ एकदेखि दससम्म हरेक कुराहरूको सहजीकरण म आज तपाईँहरूलाई गरिदिन्छु, तपाईँले यदि सोधेको खण्डमा। नत्र हामी एकाइ 3 को कार्यमूलक व्याकरण र व्याकरण शिक्षणको विधि र व्याकरण शिक्षणका क्रियाकलापहरू हामीले आज कक्षामा चर्चा गर्नेछौँ। तपाईँहरूले स्क्रिन देखिराख्नु भएको छ होइन? कमेन्ट गर्नुहोस् त। च्याट बक्समा तपाईँहरूले उपस्थिति जनाउन सक्नुहुन्छ। मैले च्याट हेरिरहेको छु। तपाईँले स्क्रिन देख्नु भएको छ होइन? यस सर भन्नुभएको छ। तपाईँहरू यो तपाईँसँग विभिन्न पब्लिकेसनका शिक्षण सामग्री हुन सक्छन्। म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो सामग्री हेर्नुहोला। त्यो सामग्रीमा सबै चिजहरू एकै ठाउँमा मैले जसरी प्रस्तुत गरेको छु त्यसरी जसरी परीक्षामा लेख्नलाई उपयोगी तरिकाले मैले प्रस्तुत गरेको छु त्यहाँ विस्तृत रूपमा चाहिँ रहेको हुन्छ। त्यो विस्तृत रूपमा रहेकोलाई मैले चाहिँ एकदम उपयोगी बनाएर यहाँ हजुरहरू समक्ष प्रस्तुत गरेको छु। यो एकाइ मैले अघि नै भनिसकेँ, एकाइ 3 पुरै होइन, एकाइ 3.1 को कार्यमूलक व्याकरण। अब हामी सुरु गरौँ। कार्यमूलक व्याकरणभन्दा पहिला व्याकरणको परिचय अर्थात् नेपाली व्याकरणको परिचयबाट हामीले थोरै, अब हामीलाई कार्यमूलक व्याकरणबाट सोधे पनि व्याकरणको परिचय दिँदै भन्ने प्रश्न सोध्न सक्छ। त्यसको लागि मैले व्याकरणको परिचय खण्डलाई यहाँ पहिला समावेश गरेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाली व्याकरणको परिचय। अब अरूको भन्दा फरक बनाउनु पर्यो नि त होइन, त्यस कारणले मैले थोरै एउटा लाइन चाहिँ हजुरहरूलाई संस्कृतको राखेको छु। यो व्याकरण शब्द संस्कृतबाटै आएको हुनाले यति चाहिँ हजुरले कण्ठ गरेर राख्नु होला, कुनै न कुनै ठाउँमा यो चाहिँ तपाईँहरूको लेखनभित्र छिर्न सक्छ। अब यो एकाइ 3 यो क्वेसन नसोधे पनि होइन, एकाइ एकदेखि दससम्म व्याकरणका कुराहरू आउँदा व्याकरणको परिचय लेख्दा तपाईँहरूलाई यो काम लाग्न सक्छ। स्क्रिनसट गरेर अथवा तपाईँले नोट गरेर राख्नुहोस्। तपाईँहरूलाई नोट गर्ने समय म प्रशस्त रूपमा दिन्छु। अगाडि कपी छ भने त तपाईँहरूले मैले एकदम बुदागत रूपमा राखेको छु। यी बुदाहरूलाई चाहिँ तपाईँहरूले कपीमा फटाफट गरेर टिप्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई के त्यस्तै अप्ठ्यारो लाग्यो भने च्याट बक्समा आएर तपाईँहरूले आफ्नो अप्ठ्याराहरू राख्न सक्नुहुन्छ। म हजुरहरूको प्रतिक्रिया जनाउनेछु। र यहाँ हेर्नुहोस् त, व्याक्रियन्ते व्युत्पाद्यन्ते शब्दाः अनेन इति व्याकरणम्। यो लाइन चाहिँ संस्कृत लाइन हो, संस्कृत शब्द हो। र यो व्याकरणको परिचयको सुरुमा चाहिँ मैले यो राखेको छु। यसले चाहिँ के अर्थ भन्दा व्याक्रियन्ते व्युत्पाद्यन्ते, व्युत्पादन गरेर शब्दहरूलाई चाहिँ प्रयोग, ती शब्द कसरी आए, त्यो शब्दको स्रोत के हो, त्यो शब्दलाई कसरी चाहिँ बुझाउन सकिन्छ आदि अर्थ जसले जो द्वारा जनाउँछ। अनेन भन्ने अर्थ, यो अनेन भनेको चाहिँ द्वारा भन्ने अर्थ हुन्छ होइन। जसले शब्दलाई चिनाउने काम गर्छ त्यो व्याकरण हो भनेर यसरी संस्कृतमा व्याकरणको चाहिँ अर्थ गरेको हुन्छ। र अब तपाईँहरूले व्याकरणको परिचयको सुरुको वाक्यलाई जोड्न सक्नुहुन्छ। भाषामा प्रयोग हुने विभिन्न व्याकरणीय पक्षहरू, लिङ्ग, वचन, काल, पुरुष आदिलाई अध्ययन गर्ने विधालाई व्याकरण भनेर भनिन्छ। व्याकरणको शाब्दिक अर्थ व्याक्रियन्ते व्युत्पादन्ते शब्द अनेन इति व्याकरण भन्ने हुन्छ। यसको निर्माण भनेर अब यो दोस्रो वाक्यलाई चाहिँ जोड्न सक्नुहुन्छ। मैले बुदागत रूपमा हजुरहरूलाई लेखाएको छु, तपाईँहरूले स्क्रिनसट गर्नुहोस् अथवा यो लेख्नुहोला। यो क्री देख्नुभएको छ, यो क्री धातु हो। क्री धातुमा ल्युट प्रत्यय लागेको छ। यो ल्युटको चाहिँ यतापट्टि अन हुन्छ है, संस्कृतमा ल्युको चाहिँ अन हेर्नु त, व्याकरणको नको ण भएको छ। यो चाहिँ अन हो, अन भनेको ल्यु प्रत्यय रहेछ भन्ने हजुरले बुझ्न पर्यो। र क्री चाहिँ धातु रहेछ, क्री धातुको यो कर भन्ने हुन्छ क्री धातुको, र बी र आ चाहिँ उपसर्ग हो, अर्थात् बी आ उपसर्ग पूर्वक क्री धातुदेखि ल्युट प्रत्यय लगायो भने व्याकरण भन्ने चाहिँ शब्द बन्ने रहेछ। र व्याकरणको शाब्दिक अर्थ के बन्छ, के हुन्छ त भन्दा जसबाट शब्दहरूको व्युत्पत्ति वा विश्लेषण गरिन्छ। तपाईँहरूले पक्कै पनि बुझ्नुभएकै होला, यसलाई तपाईँहरूले नोट गरेर राख्नु होला।
यो व्याकरणको शाब्दिक अर्थ चाहिँ जसबाट शब्दहरूको व्युत्पत्ति वा विश्लेषण गरिन्छ। अर्थ अनि व्याकरण शिक्षण भनेको अथवा व्याकरण भनेको के हो त भन्दा बालबालिकालाई भाषाको शुद्ध प्रयोगप्रति अभिप्रेरित गर्नु नै व्याकरण शिक्षण हो, अथवा बालबालिकाहरूलाई भाषाको शुद्ध प्रयोगप्रति अभिप्रेरित गर्नु नै व्याकरण हो, अथवा अभिप्रेरित गर्ने तत्त्व व्याकरण सोधेको खण्डमा चाहिँ अभिप्रेरित गर्ने तत्त्व व्याकरण हो भन्नु पर्यो। व्याकरण शिक्षणको कुरा आयो भने चाहिँ अभिप्रेरित गर्ने नै व्याकरण शिक्षण हो भन्नु पर्यो। अब नेपाली भाषाका सन्दर्भमा नेपाली भाषाको व्याकरणिक व्यवस्थाको चित्रण गर्नु नै नेपाली व्याकरण शिक्षण हो अथवा नेपाली व्याकरण हो भनेर तपाईँहरूले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर अब व्याकरण शिक्षणमा के के पक्षलाई समावेश गरेको हुन्छ त भन्दा जसमा नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय, लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष, वाच्य, करण, अकरण, सन्धि, द्वित्व, समास, सर्ग, कर्ता, कर्म, पद, पदावली, उपवाक्य, वाक्य, वाक्यान्तरण आदि पक्षहरू पर्दछन्। यति मात्र नभएर व्याकरणका थुप्रै पक्षहरू रहेका छन्। ती पक्षहरूलाई चाहिँ हामीले आदि पक्ष भनेर यहाँनिर सम्बोधन गर्यौँ। तपाईँहरूले यति कुरालाई चाहिँ ख्याल गर्नुभयो भने मोटामोटी व्याकरणको परिचय हामीले यहाँबाट लेख्न सक्छौँ। व्याकरणको परिचय दिँदै भन्यो भने नि व्याकरणको परिचयमा चाहिँ त्यति शाब्दिक अब यो सामान्य प्रश्न हो भनेर यो 2 वा 3 भन्दा बढीको चाहिँ अङ्कको हामीलाई नसोध्न सक्छ। 2 वा 3 अङ्कको सोद्धाखेरि तपाईँहरूले सुरुको एउटा वाक्य उठान गरेर यही कुराहरूलाई गर्नुभयो भने तपाईँहरू व्याकरण शिक्षण व्याकरणको परिचयमा तपाईँहरूको अब्बल नम्बर चाहिँ यी बुँदाहरूबाट आउनेछ। व्याकरण शिक्षणको अथवा व्याकरण परिचयको केही यो अनुच्छेदमा अथवा यी बुँदाहरूमा केही समस्या भए साथीहरूले व्यक्त गर्नुहोस्, नभए च्याटमा हजुरहरूले नो लेख्न सक्नुहुन्छ। पछाडि हामीले कक्षा सुरु भइसकेपछि तपाईँहरूलाई बोल्नै दिएर अहिले हामी धेरैजना हुन सक्छौँ, कतिपय नयाँ साथीहरू पनि जोडिराख्नु भएको छ, त्यसले गर्दाखेरि हामीले हजुरहरूलाई बोल्ने अप्सन अनम्युट गरेका छैनौँ, पछि अनम्युट गरेरै हजुरहरूको क्लास लिनेछौँ। अब तपाईँहरूले व्याकरणको बुझ्नुभयो भने चाहिँ म कार्यमूलक व्याकरणतर्फ अगाडि बढ्छु। हजुरहरूले प्रतिक्रिया जनाउनुहोस्। के सर भन्नुभएको छ। अब हामी अगाडिको व्याकरणको परिचय चाहिँ पाठ्यक्रममा हाम्रो निमाविको चाहिँ पाठ्यक्रममा व्याकरणको परिचय नभने तापनि हामीले कार्यमूलक व्याकरणबाट सुरु गरेको हुनाले व्याकरणको परिचय चाहिँ हामीले निरूपण गऱ्यौँ। अब हजुरहरूले कार्यमूलक व्याकरण भनेको के हो भनेर बुझ्ने प्रयास गर्नुहोस्। मैले यहाँ धेरै फेरि अब यहाँ अब कार्यमूलक व्याकरणको चाहिँ व्याख्या गर्दाखेरि सुरुमा व्याकरण भनेको के हो, त्यसपछि कार्यमूलक भनेको के हो, सबैतिर नगएर तपाईँहरूले जे लेख्नु पर्दछ त्यसको सटिक उत्तर यहाँ धेरै साथीहरूले चाहिँ आएको कुरा धेरै लेख्ने र क्वेसनहरू छोडेर आउने चाहिँ सबैभन्दा क्वेसन जसले 100 पूर्णाङ्कको राम्रोसँग लेख्यो उसको नाम निस्कने सम्भावना धेरै रहने भएको हुनाले मैले धेरै अनावश्यक कुराहरूलाई चाहिँ हजुरलाई लेखाएको छैन। तपाईँहरू कपी छ भने सरसर नोट गर्नुहोस्, नभए नोट गर्ने समय पनि छ, म तपाईँहरूलाई समय पनि दिन्छु, नत्र चाहिँ हामी सरसर्ती अगाडि बढौँ। ल हेर्नुहोस् त, कार्यमूलक व्याकरण भनेको के रहेछ। भाषिक सिपको शिक्षण सँगसँगै व्याकरणिक पक्षहरूको पहिचान र सान्दर्भिक प्रयोग गराई शिक्षण गर्नुपर्ने मान्यता व्याकरण शिक्षणको कार्यमूलक अवधारणा हो। ल हेर्नुहोस् है, पहिला पहिला के गरिन्थ्यो भने अनि सर पहिला कथा पढाउने, कविता पढाउने, निबन्ध पढाउने, अनि अन्तिममा आएर चाहिँ अनि फेरि व्याकरण भनेर व्याकरण चाहिँ के छुट्टै पुस्तकबाट व्याकरण पढाउने, छुट्टै किताबबाट, भाषा तत्त्व एउटाबाट पढाउने, व्याकरण तत्त्व अर्कोबाट पढाउने पनि पहिला पहिलाका किताबहरू पुस्तकहरूमा त्यो प्रचलन रहेछ। हामीले चाहिँ त्यो पनि नि देख्न सक्छौँ। अब अहिले मान्यता के आयो त भन्दा हामीले हिजो के चर्चा गरेका थियौँ भने विधागत शिक्षण सँगसँगै भाषिक सिपहरूको विकास भनेका थियौँ होइन। कथा पढ्दा विधा के भयो, कथा भयो। अब कथाबाट भाषिक सिप सुनाइ, बोलाइ, पढाइ, लेखाइ के के सिप विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले भाषिक सिप राखेका थियौँ। अब हेर्नु है, त्यो भाषिक सिपबाट यहाँ सुरु हुन्छ। भाषिक सिपको शिक्षण सँगसँगै व्याकरणिक पक्षको पहिचान र सान्दर्भिक प्रयोग गराई भनेको तपाईँले कथा पढाउनु भएको छ भने त्यो कथामा आएका त्यहाँ अब धेरै कालका कुराहरू आएका छन् कि होइन, पक्षका कुराहरू आएका छन् कि, करण अकरणका कुराहरू आएका छन् कि, लिङ्ग वचनका कुराहरू आएका छन् कि, पुरुषका कुरा आएका छन्, त्यो कथामा जुन कुरा चाहिँ प्रमुख रूपमा आएको छ त्यहीलाई हेर्नुहोस् त, भाषिक सिपको शिक्षण सँगसँगै व्याकरणिक पक्ष होइन, अब वचन पढाउने हो कि कारक पढाउने हो कि विभक्ति पढाउने हो कि होइन, वाच्यान्तरण पढाउने हो कि कर्तृवाच्य कर्मवाच्य पढाउने हो कि होइन, अब हामीद्वारा यस्तो गइयो, उस्तो भई, उस्तो भयो होइन, यस्तो देखियो भनेर कर्मवाच्य प्रधान चाहिँ पाठ रहेछ भने त्यो पाठको चाहिँ पाठको व्याकरणमा कर्मवाच्य र कर्तृवाच्य पढाउनु पर्यो भन्ने अवधारणा नै कार्यमूलक अवधारणा हो। अर्थात् भाषिक सिपको शिक्षण सँगसँगै व्याकरणिक पक्षको पहिचान र सान्दर्भिक प्रयोग गराई शिक्षण गर्नुपर्ने मान्यता व्याकरण शिक्षणको कार्यमूलक अवधारणा हो। यो शब्द तपाईहरुले जसरी पनि लेख्नुपर्ने हुन्छ। कार्यमूलक व्याकरण भनेर सोधेको प्रश्नमा यो जसले लेख्यो उसको उत्तर राम्रो, किन भन्दा यो बाहेक अर्को कुनै राम्रो परिभाषै उत्तम परिभाषा अब हुन सक्दैन त कसरी भनौँ र होइन, उत्तम परिभाषा नै यही नै हो। अनि अब यहाँ हेर्नु है, अर्को वाक्य, विद्यार्थीलाई गर्दै सिक्ने र सिक्दै गर्ने अवसर प्रदान गर्नुपर्दछ भनेको पाठ सँगसँगै त्यो पाठमा भएका व्याकरणिक पक्षहरूलाई चाहिँ पढ्ने, विधा सँगसँगै सिपको विकास, सिपको विकास सँगसँगै व्याकरणको विकास गर्ने अवधारणा नै कार्यमूलक व्याकरण हो। व्याकरणिक पक्षहरूको पहिचान र प्रयोगमा सक्रिय बनाई शिक्षकले उत्प्रेरक, प्रवर्धक, खोजकर्ता तथा सहजकर्ताको भूमिका खेल्नु आवश्यक हुन्छ। अथवा कार्यमूलक शिक्षणमा शिक्षकले यस्तो गरिन्छ भनेर तपाईँहरूले जुन किसिमको प्रश्न आयो त्यो प्रश्नमा चाहिँ यसरी तपाईँहरूले उत्तर चाहिँ ढाल्न सक्नुहुन्छ। अर्थात् पहिलो वाक्यमा कार्यमूलक व्याकरणको परिचय दिइयो, दोस्रो वाक्यमा विद्यार्थीले के अवसर प्राप्त गर्दछन् भन्ने कुरा रह्यो, र तेस्रो वाक्यमा कार्यमूलक व्याकरणमा शिक्षकको भूमिका के हुन्छ त भन्दा शिक्षकको भूमिका त प्रवर्तक, खोजकर्ता र उनीहरूलाई विद्यार्थीलाई खोज्न लगाउने, अगाडि पाठमा खोज त, पाठमा यस्तो भनेको थियो यो अनि भन्दै अगाडिको पाठमा खोज्न लगाउँदै व्याकरणको चाहिँ निरूपण गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अगाडिको पाठमा आएका नामहरूबाट चाहिँ नाम शिक्षण गराउने, सर्वनामहरूबाट सर्वनाम शिक्षण बनाउने, होइन, वाच्यहरूबाट वाच्य शिक्षण गराउने, लिङ्ग पुरुष आधार काल भाव पक्षबाट त्यही अनुसारका शिक्षण गराउने विधिलाई कार्यमूलक व्याकरण भनेर भनिन्छ। अब यी कुराहरू ख्याल गरेर कार्यमूलक व्याकरणको बारेमा यति लेख्नुभयो भने तपाईँहरूको उत्तर निकै राम्रो उत्तर चाहिँ साबित हुनेछ। के छ साथीहरू, केही व्याकरण कार्यमूलक व्याकरणको बारेमा केही हजुरलाई बुझ्नु भएको भए ओके लेखिदिनु, नभए हामी ओके भए अगाडि बढ्छौँ है त। अब हेर्नु, यो त परिचय जस्तो मात्रै भयो। प्रयोजन भने पनि, महत्त्व भने पनि, आवश्यकता भने पनि, विशेषता भने पनि यिनै कुराहरू हो। यो कुरालाई तपाईँहरूले नोट गर्नुभयो अथवा ख्याल गर्नुभयो भने सबै कुराहरू यसमा चाहिँ आएको छ। तपाईँहरूलाई विशेषता भन्यो भने लेख्ने यही हो। कार्यमूलक व्याकरणको परिचय भनेर अलि लामो अङ्कमा अघि मैले त्यो लेखाएँ, त्यो थोरै भयो, जम्मा 2 अङ्क जतिको भयो होइन। अब त्यसलाई चाहिँ तपाईँहरूलाई 5 अङ्कको सोध्यो भने यिनै कुराहरू लिएर गएर त्यहाँ लगेर व्याख्या गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलोको लागि, सम्झिनको लागि चाहिँ मैले हजुरलाई यो बुँदागत रूपमा चाहिँ यहाँनिर राखेको हो। लास्टमा मैले हजुरलाई सूत्रहरू पनि प्रदान गर्नेछु होइन, कसरी सूत्रहरू बनाएर कण्ठ गर्न सकिन्छ भन्ने पनि अन्तिममा मैले यहाँनिर एउटा सूत्र हजुरलाई सपोज उदाहरणको लागि मैले यहाँ सूत्र प्र उ प्रसिमु लगायतका सूत्रहरू कसरी सूत्रात्मक रूपमा चाहिँ हामीले कण्ठ गर्न सक्छौँ भन्ने कुरालाई पनि मैले यहाँनिर राखेको छु। हामी व्याकरण कार्यमूलक व्याकरणको प्रयोजन अन्तर्गत थियौँ। म एकैछिन च्याटमा ध्यान दिएँ। च्याटमा फर्स्ट पेपरमा कति ल्याउन सकियो भने नाम निस्किन्छ, फाइनलमा नाम आउँछ भन्नुभएको छ। अब यस्तो छ, फर्स्ट पेपरमा त अब फर्स्ट प्रतिस्पर्धा फर्स्ट पेपरकै अङ्कमा हुने भयो। त्यसमा अब सेकेन्ड पेपरले पनि ठुलो भूमिका निर्वाह गर्छ। फर्स्ट पेपरको हाम्रो आधा अङ्क मात्र जोडिने भएकाले र सेकेन्ड पेपरको हाम्रो पुरै अङ्क जोडिने भएको हुनाले जसको सेकेन्ड पेपर राम्रो भयो त्यसको नाम निस्किने सम्भावना अत्यन्त बढी सम्भावना रहन्छ। अब मेरो सन्दर्भमा त मैले अब फर्स्ट पेपरमा मेरो 41वटा क्वेसन चाहिँ पोहोर मेरो एक नम्बरमा नाम निस्किँदा फर्स्ट पेपरमा 41वटा क्वेसन मिलेको थियो र सेकेन्ड पेपरमा मैले कुनै पनि प्रश्न नछोडिकन अगाडि चाहिँ घडी राखेर घडी र प्रश्नसँग म्याचिङ गरेर म कति नम्बरको हल गर्दैछु, समय कुनमा छु भनेर मैले त्यसरी हल गर्दाखेरि ठ्याक्कै मैले भ्याएको हुनाले र मैले विषयवस्तु पनि राम्रो दिन सकेको हुनाले जस्तो लाग्छ। अब कस्तो लेखेँ जे होस् मेरो अब एक नम्बरमा नाम निस्कियो। तपाईँहरूलाई पनि म ती आइडियाहरू सेयर गर्नेछु र हामी यति बेला कार्यमूलक व्याकरणको प्रयोजन, महत्त्व, विशेषता जे भने पनि तपाईँहरूले यसलाई नोट गर्नुभयो भने हेर्नुहोला विगतका वर्षहरूमा यो कार्यमूलक व्याकरणबाट यो 3 एकाइमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यसबाट बन्न सक्छ। किन भन्दा व्याकरणका कुराहरू सबभन्दा बढी यसमा छन्, व्याकरणका शिक्षणका विधिहरू यसमा छन्, अनि निम्न माध्यमिक तहमा व्याकरण शिक्षणका चाहिँ कार्यकलापहरू यहाँ छन्। त्यसले गर्दा यो क्वेसन चाहिँ हजुरलाई सोध्न सक्छ। अघि हामीले कार्यमूलक व्याकरणको चर्चा गऱ्यौँ। अब कार्यमूलक व्याकरणको प्रयोजन हेर्नु है, यहाँ अघि कुरा जस्तै छ। पाठ्यपुस्तकभित्र व्याकरणात्मक तत्त्वको प्रकार्य खोजी गर्नु, अर्थात् त्यो पाठ्यपुस्तकमा त्यो विधामा कुन व्याकरणक तत्त्वलाई चाहिँ प्रधानता दिएको छ त्यसको खोजी गर्नु चाहिँ यसको प्रयोजन हो अथवा यसको विशेषता हो। अर्को हेर्नुहोस्, भाषा र व्याकरणको एकीकृत शिक्षण गर्नु। भाषा सँगसँगै भाषा र व्याकरण अलग नभएर भाषा र व्याकरणलाई सँगसँगै लानुपर्दछ भन्ने दृष्टिकोण चाहिँ कार्यमूलक व्याकरणको हो। यस्तै गरेर व्याकरणिक नियमको व्यवस्थाको अप्रत्यक्ष रूपमा अभ्यास गर्नु, होइन, यो प्रत्यक्ष भनेको विद्यार्थीलाई कण्ठ गराउने, ए कर्तृवाच्य भनेको यो हो, कर्मवाच्य भनेको यस्तो यस्तो हुन्छ भनेर आदि सूत्र बनाएर चाहिँ कण्ठ गर्नेलाई चाहिँ हामीले प्रत्यक्ष अभ्यास, त्यो नियमको अभ्यास भनियो भने यसमा चाहिँ नियमको अप्रत्यक्ष रूपमा अभ्यास गराइन्छ, अर्थात् पाठमा आएका कुराहरूबाट अभ्यास गराएर व्याकरण सिकाउने काम हामीले यो कार्यमूलक व्याकरणमा गरिन्छ। यस्तै गरेर भाषाको प्रत्यक्ष प्रयोग र अनुभवमा जोड दिनु, होइन, भाषाको प्रयोगमा चाहिँ भाषाको प्रत्यक्ष प्रयोग जहाँनिर हुन्छ त्यहीँनिर चाहिँ व्याकरण प्रकारहरूको चाहिँ खोजी गर्ने काम चाहिँ कार्यमूलक व्याकरणमा हुन्छ। यस्तै गरेर सिकारुमा साङ्गठनिक क्षमता विकास गराउनु पर्ने दृष्टि राख्नु, होइन, सिकारुमा एउटा मात्रै सिपको भन्दा पनि त्यो सम्बद्ध सिपहरूको, होइन, व्याकरणिक तत्त्वहरूको प्रकारको खोजी गर्दै अगाडि बढाउने चाहिँ मान्यता यसले राख्दछ। र गरेर सिक्ने प्रक्रियालाई प्रोत्साहन गर्नु, यसमा कण्ठ भन्दा पनि विद्यार्थीलाई सक्रिय बनाउने, खोज खोज, पढ, हेर, भयो कि भएन म भनिदिन्छु भनेर शिक्षक त एउटा उत्प्रेरक, खोजकर्ता, अनुसन्धानकर्ता, विशेष गरेर अझै प्रेरक तत्त्व मात्रै शिक्षक हो। विद्यार्थीलाई बढीभन्दा बढी चाहिँ प्रयोग गराउनु पर्दछ भन्ने मान्यता यसले राख्दछ। निर्माणात्मक एवं पृष्ठपोषणात्मक मूल्याङ्कनमा जोड, अघि मैले भने विद्यार्थीलाई खोज्न लगाउने, विद्यार्थीले खोज्छन्, खोजेर भएन भन्ने, भयो भने भयो भन्ने, भयो भनेलाई साब्यासी दिने, त्यसलाई फेरि अर्को खोज्न चाहिँ प्रेरणा दिने, नभएकालाई जानेन भने केही सङ्केत गरेर त्यो सङ्केतबाट चाहिँ ठिक उत्तर खोज्न लगाउने आदि आदि कुराहरूलाई हामी निर्माणात्मक र पृष्ठपोषण मूल्याङ्कनमा जोड्न सक्छौँ। अनि सैद्धान्तिक शिक्षणको विरोध गर्ने, मैले अघि नै भनिसकेँ, होइन, हामीले चाहिँ यो निगमनात्मक विधि आज हामीले पछाडि चर्चा गर्छौँ। पहिला सिद्धान्त घोकाउने, सिद्धान्तबाट ए नाम भनेको यस्तो यस्तो भयो भने नाम हुन्छ, विशेषण भनेको यो हो, आदि, कर्तृवाच्य कर्मवाच्य भनेको यो हो भनेर चाहिँ हामीले नियम घोकाउँछौँ। त्यो नियम घोकाउन चाहिँ यसले यो कार्यमूलक व्याकरणले चाहिँ त्यसको विरोध गर्छ, अर्थात् सैद्धान्तिक शिक्षणको विरोध गर्ने यसको विशेषता हो। र आगमनात्मक विधिबाट सिकाउनु पर्नेमा जोड दिनु। अब के हो त आगमनात्मक विधि भनेको तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। यो व्याकरण शिक्षणका धेरै विधिहरू हुन्छन्। यो व्याकरण शिक्षणका विधि अन्तर्गत आगमनात्मक विधि पनि पर्दछ। त्यो आगमनात्मक विधि के हो, म सूत्रात्मक रूपमा तपाईँहरूलाई यो व्याकरण शिक्षण विधिमा चाहिँ देखाउने प्रयत्न गर्नेछु।
साथीहरू, यो प्रयोजन, महत्त्व, विशेषता लेख्नु भएको छ कि हेर्नु मात्रै भएको छ? यसो च्याट बक्समा हजुरले उपस्थिति जनाउनु होला। अगाडि बढाउँ कि एकछिन रोकौँ? अब लामो क्वेसन कार्यमूलक व्याकरणको बारेमा लेख्नुहोस् भनेर त्यस्तो क्वेसन त हामीलाई सोध्दैन निमावि तहमा। हामीलाई चाहिँ कार्यमूलक व्याकरणको कुनै एउटा पक्षलाई लिएर अथवा व्याकरणको परिचय दिँदै कार्यमूलक व्याकरणका विशेषताहरू जनाउनुहोस् अथवा कार्यमूलक व्याकरणलाई कसरी अध्यापन गराउनुहुन्छ आदि कुराहरूलाई चाहिँ गराउनुहोस् भनेर सोध्न सक्छ। त्यस कारणले यति भयो भने कार्यमूलक व्याकरणको लगभग हामीले चाहिँ यही धारणा बुझेर यसलाई चाहिँ केही बढाएर अथवा यसलाई चाहिँ वाक्य संयोजन गर्दा गर्दै अलिकति बढी नै हाल्छ, वाक्य संयोजन गरेर चाहिँ अगाडि बढाउनु भयो भने यो एकदम सटिक राम्रो उत्तर हुनेछ भन्ने मलाई लाग्छ। प्रयोजन फेरि भनिदिनु न सर भन्नुभएको छ। अब यो प्रयोजन भनेर मैले यहाँनिर चाहिँ लेखाएको छु। यतापट्टि त्यही कुराहरू प्रयोजन भनेको के त भन्दा यसको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विधा सँगसँगै भाषिक सिप हुन्छ र त्यो भाषिक सिप सँगसँगै व्याकरणको पनि पढाइ हुनु पर्दछ। त्यो विधामा, त्यो भाषिकमा, त्योमा अब अगाडिको विधामा कविता, कथा, निबन्ध, चिठी आदिमा कुन कुन व्याकरणको कुन पक्षलाई चाहिँ बढी जोड गरिएको छ त्यो पाठमा त्यही पक्षको अथवा त्यही व्याकरण तत्त्वको चाहिँ पढाउनु पर्दछ भन्नु नै यसको विशेषता हो अथवा पढाउनु नै यसको प्रयोजन हो। पढाउनु भयो भने प्रयोजन चाहिँ हुन्छ। यिनै कुराहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग हेरेर गर्न सक्नुहुन्छ। अब आज अगाडि बढौँ। अब यसमा प्रयोजन सम्बन्धी केही कुरा भयो भने तपाईँहरू चाहिँ पछि फेरि अब सोध्न पनि सक्नुहुन्छ र अगाडिको हामीले नियमित कक्षामा यसलाई फेरि बोर्डमै लेखाएर प्रत्येक बुँदाहरूलाई म तपाईँहरूलाई बुझाउँदै अगाडि लाने पनि प्रयत्न गर्नेछु। तपाईँहरूले यसबाट एउटा कार्यमूलक व्याकरणमा एउटा धारणा बनाउनु भयो होला भन्ने मैले अनुभूत गरेको छु। अब व्याकरण शिक्षणका विधिहरू यो अत्यन्तै महत्त्वपूर्ण छ है। तपाईँहरूले हेर्नुभयो भने विगतको अघिल्लो वर्षको कि कुन वर्षकोमा नि यो क्वेसन सोधेको थियो। व्याकरण शिक्षणका विधिहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। मैले यहाँ चारवटा विधिहरूलाई चाहिँ धेरै लेख्नु पनि पर्दैन, हामीलाई 4 अङ्क, 5 अङ्क, 6 अङ्कको सोध्ने हो। त्यसमा चाहिँ हामीले धेरै व्याख्या गर्नुभन्दा पनि प्रमुख विधिहरू के के हुन् र अहिलेको चाहिँ नवीन मान्यता के हो अथवा अहिले कुन हिसाबले चाहिँ व्याकरण पढाउनु पर्दछ, कुन शिक्षण विधिलाई चाहिँ बढी महत्त्व हाम्रो पाठ्यक्रमले, हाम्रो शिक्षक निर्देशिकाले दिएको छ भन्ने कुराबाट चाहिँ मैले चारवटा विशेष गरेर व्याकरण शिक्षणका विधिहरू यहाँ उल्लेख गरेको छु हैन। तपाईँहरू देख्न सक्नुहुन्छ। निगमनात्मक विधि, यस्तै गरेर अर्को छ आगमनात्मक विधि र अर्को छ प्रत्यक्ष विधि जसलाई हामीले भाषा संसर्ग विधि पनि भनियो, र अर्को भाषा पाठ्यपुस्तक विधि। यो चारवटा विधिको बारेमा हामीले प्रष्टसँग धारणा निर्माण गर्न सक्यौँ भने चाहिँ हामीलाई जति पनि पुग्छ। धेरै विधिहरू तपाईँहरूको चाहिँ अरू किताबहरूमा अनेक प्रकारका विधिहरू पनि हुन, धेरै प्रकारका विधिहरू हुन सक्छ। ती विधिमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो चारवटा विधिहरू छन्। यो चारवटा विधि भयो हेर्नुभयो भने हामीलाई जति पनि फलाफल रूपमा यो पुग्दछ। र अब हामी चाहिँ साथीहरू तयार हुनुभएको भए व्याकरण शिक्षण विधिमा हामी आजको कक्षा प्रवेश गर्छौँ। साथीहरू कमेन्ट बक्समा अथवा च्याटमा केही भन्नु छ भने उपस्थिति जनाउनु होला। सकियो भन्नुभएको छ। र कार्यमूलक व्याकरण र कार्यमूलक व्याकरणको पहिला व्याकरणको परिचय अनि कार्यमूलक व्याकरण भनेको के हो त्यसको परिचय र कार्यमूलक व्याकरणको आवश्यकता, विशेषता आदि कुराहरूले चाहिँ उल्लेख गऱ्यौँ। अब तपाईँहरूलाई आवश्यकता भनेर छुट्टै 5वटा लेखाउनु, विशेषता भनेर छुट्टै 5वटा लेखाउनु, महत्त्व भनेर छुट्टै 5वटा लेखाउनु भन्दा यो नै एकदम प्रभावकारी हुन्छ। यी कुराहरू हेर्नुभयो भने प्रश्न जसरी आयो त्यसरी नै हामीले अगाडि बढ्न सक्छौँ। साथीहरू अगाडि बढाउँ कि के गरौँ?
साथीहरू, हामी हेर्नुहोस् त कार्यमूलक व्याकरणबाट, के अरे, हामी व्याकरण शिक्षणका विधिहरू, यो चाहिँ 3.3.1 को दोस्रो क्वेसन हो। व्याकरण शिक्षणमा समसामयिक विधिहरू के के छन् र सबैभन्दा पहिला हामी यो भाषा पाठ्यपुस्तक विधि, संसर्ग विधि, अनि फेरि निगमनात्मक विधि, आगमनात्मक विधि भन्दा मैले जसरी राखेको छु त्यसरी नै जाँदाखेरि साथीहरूलाई उपयुक्त हुन्छ। म पछि बताउँछु पहिला किन निगमनात्मक विधि लेख्ने, त्यसै आगमनात्मक विधि किन लेख्ने, त्यसै भाषा संसर्ग किन लेख्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अगाडि चाहिँ बताउँदै जानेछु। त्यो विधि अन्तर्गत पहिला हाम्रो चाहिँ निगमनात्मक विधि। अब हेर्नु है, अब तपाईँहरू सम्झिनको लागि एउटा आगमनात्मक विधि भयो, एउटा निगमनात्मक विधि भयो, हैन? आगमनात्मक भनेको आउनु, हैन, आयात निर्यात भन्छन् नि त, यो कुराहरूलाई हजुरले ख्याल गर्नु पर्यो के। आगमनात्मक भनेको आउनुतिर बढी जोड दियो, निगमनात्मक भनेको पहिल्यै सिद्धान्त सुरुमै दिने र फैलाउने पछाडि। निगमनात्मक भनेको ल फेरि हेर्नुहोस् त, यसको ठ्याक्कै शाब्दिक अर्थ चाहिँ नियम, सूत्र तथा सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग, यहाँ पक्नुहोस् त, प्रयोग र भनौँ, प्रयोग र अभ्यासतर्फ निर्देशित विधि निगमन विधि हो। तपाईँहरूले यो चाहिँ कण्ठै हान्न पर्यो साथीहरू, यसको यहाँभन्दा अर्को कुनै शब्दै छैन। नियम, सूत्र तथा सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग र अभ्यासतर्फ निर्देशित विधि निगमनात्मक विधि हो है। निगम भनेको फैलाउनु भनेको थिएँ नि त मैले हजुरलाई, होइन? के फैलाउनु त भन्दा पहिल्यै सुरुमा सूत्र दिइहाल्नु, पहिले सुरुमा सिद्धान्त दिइहाल्नु, अनि सिद्धान्तपछि व्याख्या गर्दै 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 जानु। अब हेर्नु त उदाहरण भनेर मैले तपाईँहरूले उदाहरणै लेख्नुपर्ने हुन्छ, होइन? अब अरू एक दुईटा वाक्यहरू तपाईँ थप गर्न सक्नुहुन्छ पछाडि, अब नोटहरू गर्ने बेलामा एक दुईटा वाक्यहरू थप्नुहोस्, तर यो कुरा चाहिँ छुट्न भएन। तपाईँ यति लेखे पनि हुन्छ कि धेरै व्याख्या गरेर समय धेरै लस गर्नु आवश्यक छैन। अब हेर्नु यसको उदाहरण के हो त भन्दा व्यक्ति, वस्तु वा थान विशेषलाई किटान गर्ने शब्द नाम हो भनेर पहिला विद्यार्थीलाई घोकाउने। नाम भनेको के हो भन्ने सिधै विद्यार्थीलाई के घोकाउने भन्दा व्यक्ति, वस्तु वा थान विशेषलाई किटान गर्ने शब्द नाम हो भनेर पहिला सुरुमा हामीले नामको परिभाषा विद्यार्थीलाई कण्ठ गरायौँ, अर्थात् यो सिद्धान्त पहिला विद्यार्थीलाई भन्यौँ। भनिसकेपछि यो नामको परिभाषा हो, परिभाषा प्रस्तुत गरिसकेपछि राम, हिमाल, टेबल, बनेपा आदिको चाहिँ यो सबै नाम हो भनेर हामीले शिक्षण गर्यो भने यो निगमनात्मक विधि हुन्छ। अर्थात् निगम भनेको फैलाउनु भनेर बुझ्नु हजुरले। फैलाउनु भनेको के त भन्दा पहिला अब सिद्धान्त त छोटो हुन्छ नि त, छोटो सिद्धान्त दिएर सूत्र दिएर त्यो सूत्रको चाहिँ व्याख्या गर्दै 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 जानुलाई निगमनात्मक विधि भनेर भनियो। निगमनात्मक विधिबाट नाम शिक्षण गर्न पर्यो भने सुरुमा व्यक्ति, वस्तु तथा थान विशेषलाई जनाउने शब्दलाई नाम भनिन्छ। यो 5 प्रकारको हुन्छ, व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, भाववाचक, द्रव्यवाचक भन्ने पहिला, अनि त्यसपछि व्यक्ति भनेको यो हो, जाति भनेको यो हो, समूह भनेको यो हो भनेर व्याख्या गर्दै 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 गयो भने यो निगमन विधि अथवा निगमनात्मक विधि अथवा आगमन विधि अथवा आगमनात्मक विधि, साथीहरू जे भने पनि हुन्छ है शब्दमा हजुरहरू। माथि निगमन विधि भएपछि यसो गरौँ न, तल पनि आगमन विधि बनाऊ है, आगमनात्मक भन्दा पनि। अब हेर्नुहोस् है, बुझ्नुभयो होला है यो निगमनात्मक। अब यसको विशेषता के हो त भन्दा व्याकरण शिक्षणको सबैभन्दा पुरानो विधि, जहिलेबाट व्याकरण शिक्षण सुरु गरियो तहिलेबाट चाहिँ यो विधिको सुरुवात भयो। त्यस भएको हुनाले यो पुरानो विधि भएको हुनाले पहिला चाहिँ यो निगमनात्मक विधि भनेर लेख्नुपर्ने हुन्छ। अब व्याकरणको सैद्धान्तिक शिक्षणमा जोड, यसको अर्को विशेषता है, व्याकरणलाई चाहिँ सिद्धान्तमा अथवा सूत्र शिक्षणमा बढी जोड दिनु, पहिला सिद्धान्त दिएर अन्त सिद्धान्तको व्याख्यामा जोड दिने विधिलाई निगमनात्मक विधि भनियो। अब निगमनात्मक विधिमा के हुन्छ त भन्दा शिक्षक बढी सक्रिय त विद्यार्थी कम सक्रिय। विद्यार्थी शिक्षकले पहिला सुरुमै सूत्र दिन्छन्, त्यसपछि व्याख्या गर्छन्, विद्यार्थी सुनेको सुने, त्यो भएको हुनाले शिक्षण चाहिँ शिक्षक बढी सक्रिय हुने। अब अहिले व्याकरण शिक्षणको मान्यता त शिक्षक केन्द्रित विधि भन्दा नि विद्यार्थी केन्द्रित विधि हो, त्यस कारणले पनि यो त स्वतः पछाडि परि नै हाल्यो है। अनि अब अर्को हेर्नुहोस् त, व्याकरणिक नियम कण्ठ गर्नुपर्नेमा जोड अघि नियमका कुरा मैले गरि नै हालेँ। अब यो के छ त भन्दा यो सबैलाई अनुपयोगी हो त भन्दाखेरि त्यस्तो नहुन सक्छ। यो चाहिँ उच्च तहका लागि, प्रारम्भिक विद्यार्थीका लागि भन्दा उच्च तहका विद्यार्थीहरूलाई चाहिँ यो कुनै व्याकरण शिक्षणमा अथवा अन्य कुनै शिक्षणमा पनि उच्च तहका, अब व्याकरण शिक्षणमा त यो राम्रो त्यति मानिँदैन होइन। व्याख्यान विधिहरूका लागि चाहिँ अथवा व्याख्यानात्मक प्रश्नको लागि चाहिँ अब कतै कतै फेरि यो निगमनात्मक विधि पनि प्रयोग हुन सक्छ र विशेष गरेर हामीले यसको चाहिँ उच्च तहका लागि उपयोगी भनेर लेख्न सक्छौँ। साथीहरूले पक्कै पनि यो निगमनात्मक के अरे निगमन विधिको चाहिँ बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। तपाईँहरू यो लेख्नुभयो कि के गर्नुभयो? म अगाडि बढाउँ कि के गरौँ? च्याट बक्समा हजुरहरूले उपस्थित जनाउनुहोस्। तपाईँहरूलाई एउटा प्रश्न चाहिँ यहाँबाट लगभग लगभग यो 3 एकाइबाट सोध्न सक्ने सम्भावना हुन्छ है। तेरो अगाडि बढाउँ। ल अब यो आगमन विधिको ठिक उल्टो जस्तो चाहिँ, के अरे सरी निगमन विधिको ठिक उल्टो जस्तो यो आगमन विधि छ। ल हेर्नुहोस् त आगमन विधि बढाउँ सर भन्नुभएको छ। तपाईँलाई आज कक्षा कस्तो लागिरहेको छ, नबुझ्नु भएको भने भन्नुहोस् है। अब हेर्नुहोस् त आगमन विधि। अब आगमन भनेको ल्याउनु भन्ने अर्थ भयो है, निगमन भनेको फैलाउनु भन्ने अर्थ भएको थियो। भनेको पहिला सिद्धान्तबाट फैलाउँदै फैलाउँदै गइयो। अब आगमन भनेको चाहिँ पहिला ठुलो रूपबाट सानो बनाउँदै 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 लिएर आएर सूत्रमा लिएर आएर हामीले चाहिँ प्रतिपादन गरियो। अर्थात् विद्यार्थीलाई चाहिँ अन्तिममा आएर चाहिँ यसको सूत्र भनियो भने यो आगमन विधि हुन्छ। अब यसको कसरी व्याख्या गर्ने त भन्दा तपाईँहरूले यो कुरालाई कण्ठै गर्नु पर्यो साथीहरू है। उदाहरण, प्रयोग र अभ्यासबाट क्रमशः नियम, सूत्र र सिद्धान्ततर्फ निर्देशित विधि। अहिलेकोमा हेर्नुहोस् त, अहिलेको निगमनमा यो थियो पहिला नियम, सूत्र र सिद्धान्तबाट अभ्यास, प्रयोग र उदाहरण थियो। अब यहाँ ठिक उल्टो है, उदाहरण, प्रयोग र अभ्यासबाट क्रमशः नियम, सूत्र तथा तया भएछ तथा सिद्धान्ततर्फ निर्देशित विधि आगमन विधि हो भनेर तपाईँहरूले चाहिँ आगमन विधि हो भनेर यो परिभाषा प्रस्तुत गर्नुभयो भने एकदमै राम्रो हुन्छ। कुरा बुझ्नु भने होइन, अघि हामीले नियम, सूत्र र सिद्धान्तबाट अभ्यास, प्रयोग र उदाहरण भन्यौँ। अब अहिले के भनौँ, उदाहरण, प्रयोग र अभ्यासबाट नियम, सूत्र तथा सिद्धान्ततर्फ निर्देशित विधि। अब उदाहरण हेर्नु है, अघि हामीले के भनेको थियौँ भन्दा सिधै अघि हाम्रो निगमन विधिमा वस्तु के अरे व्यक्ति, वस्तु, थान विशेषलाई किटान गरी भनेका थियौँ। अब त्यस्तो नगर्ने, पहिला अगाडि पाठमा भएका के के नामहरू छन् त खोज त भन्ने विद्यार्थीलाई, अनि विद्यार्थीले नाम खोज्छन्, त्यो नाम चाहिँ टिक लगाउँदै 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 के अरे टिप्दै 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 गइयो। अनि अथवा विद्यार्थीले नामको बारेमा थाहा पाएन भने चाहिँ कक्षा कोठाभित्र भएका तिमीहरूको नाम भन भनेर दुई तिनजना विद्यार्थीको नाम लेख्न सकियो। अनि त्यसपछि अब पङ्खा, अब चाहिँ कोठाका झ्याल ढोकाका कुराहरू लेख्दै लेख्दै अगाडि बढाउने, त्यसमा चाहिँ केही समूहवाचक नाम पनि राख्ने आफूले, अनि केही व्यक्तिवाचक नामहरू पनि राखेर पहिला नामको सूची बनाउने। सूची बनाइसकेपछि नाम भनेको यो भनेको के हो भनेपछि चाहिँ नाम भनेको संज्ञा अथवा व्यक्ति विशेषलाई बोलाउनलाई नाम भनिन्छ होइन। यो त तिम्रो नाम यो हो कि होइन, यसको नाम के हो डस्टर हो, यसको नाम के हो पङ्खा हो, यसको नाम के हो झ्याल हो भनेर पहिला विद्यार्थीलाई त्यसरी नाम लेखाउने। यहाँ हेर्नु त, राम, हिमाल, खोला, टेबल, बनेपा आदि चाहिँ उदाहरण गरेर यसको नाम लेखाउने। नाम लेखाइसकेपछि अनि हेर्दा यो चाहिँ राम भनेको चाहिँ कस्तो नाम हो, हिमाल भनेको कस्तो नाम हो, खोला भनेको भनेर के केलाई चिनिन्छ होइन, यो जाति चाहिँ जातिलाई जनाइयो कि व्यक्तिलाई जनाइयो कि टेबल भनेको कस्तो हो, बनेपा भनेको कस्तो हो होइन, सुख दुःख प्रेम दया माया चामल पानी आदि कुराहरू जोड्दै जोड्दै लिएर गएर यसरी यी व्यक्ति वस्तु थानलाई चाहिँ हेर त यसले बुझाएको छ, त्यही भएर यसलाई नाम भनिन्छ भनेर पहिला उदाहरण दिएर सिद्धान्त स्थापित गर्ने, के अरे बुझाउने र अन्तिममा यसरी व्यक्ति वस्तु थान विशेषलाई दान गर्ने शब्द नाम हो भनेर सिद्धान्त विद्यार्थीलाई आफै बनाउन लगाउने विधिलाई आगमन विधि भनेर भन्ने गरिन्छ। यो चाहिँ साथीहरूलाई एकदमै हजुरले बढीभन्दा बढी ध्यान दिनुहोला। यो विधि आउने सम्भावना अत्यन्तै बढी भएको हुनाले नै मैले तपाईँहरूको यो कक्षामा यो विधिलाई चाहिँ बढी जोड दिइरहेको छु। अब हेर्नुहोस् त विशेषता, व्याकरण शिक्षणको नवीनतम विधि। अघि के भनियो, पुरानो विधि भनियो, अब यसलाई नवीनतम विधि, व्याकरण शिक्षणमा नयाँ विधि हो। अब के गर्छ त यसले भन्दा व्याकरणको प्रायोगिक पक्षमा जोड दिन्छ भनेको प्रयोगात्मक आधारमा चाहिँ यसले व्याकरण शिक्षणलाई बढी जोड दिनुभयो, विद्यार्थीलाई बढी। हेर्दा शिक्षक कम सक्रिय, विद्यार्थी बढी सक्रिय। विद्यार्थी आफै सक्रिय हुने भए पहिला नाम खोज्न लगाउनु पर्यो, त्यसले के के बुझाउँछ भन्ने चाहिँ बुझाउनु पर्यो, अन्त नाम छुट्याउन सिकाउनु पर्यो, अनि छुट्याउन सिकाइसकेपछि पछि नाम यति प्रकारका हुन्छन् भनेर विद्यार्थीलाई नै भन्न लगाउने गर्दाखेरि विद्यार्थी स्वतः रूपमा सक्रिय हुन्छन्। शिक्षक कम सक्रिय, विद्यार्थी बढी सक्रिय। व्याकरणको नियम कण्ठ गर्नुभन्दा बढी भाषाको शुद्ध प्रयोगमा जोड दिने कुरा। अब यसको सबैभन्दा महत्त्वपूर्ण यही हो है, नियम कण्ठ गर्नुभन्दा भाषाको कसरी चाहिँ प्रयोगबाट शुद्ध प्रयोगतर्फ विद्यार्थीलाई अगाडि बढाउन सकिन्छ, अभिप्रेरित गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसको प्रमुख विशेषता हो। र यसबाट चाहिँ व्याकरण सिकाउन धेरै समय लाग्ने चाहिँ सक्ने हुनसक्छ। धेरै समय लाए तापनि यसको चाहिँ धेरै प्रभाव मानिन्छ। ल हेर्नुहोस् है, अब कहिलेकाहीँ चाहिँ आगमनात्मक विधि अथवा यी व्याकरण शिक्षण विधिहरूका सकारात्मक अथवा राम्रा पक्ष नराम्रा पक्ष अथवा विशेषता र सीमा भन्ला। अब नराम्रा भन्दा पनि विशेष गरेर विशेषता र सीमा भन्ला। सीमा भन्यो भने अब के भन्नु पर्यो भन्दा व्याकरण सिकाउन धेरै समय लाग्ने भन्ने कुरा चाहिँ यसको सीमा भयो अथवा कमजोरी पक्ष जस्तो भयो यसको। अनि अब तल्ला तहका लागि बढी उपयोगी, अघि के भन्ने थियो, निगमन विधि भन्दा माथिल्लो तहलाई बढी उपयोगी, यो चाहिँ तल्लो तहलाई अर्थात् हाम्रो चाहिँ निम्न माध्यमिक प्रारम्भिक तहका, निम्न माध्यमिक तहका, माध्यमिक तहका बढी विद्यार्थीहरूलाई चाहिँ यो विधि अत्यन्त राम्रो छ। समय स्रोत र साधनको दृष्टिले बढी सक्रिय तथा खर्चिलो विधि छ होइन। पहिला चाहिँ केही पनि चाहिएको थिएन, शिक्षकले एउटा सिद्धान्त भनेर शिक्षकले व्याख्यान दिइरहेका थिए, दिएर सिकाइरहेको थिए, प्रवचन दिएर सिकाइरहेको थिए भने यसमा विभिन्न सामग्रीहरू प्रदर्शन गर्नुपर्ने हुनसक्छ, विद्यार्थीहरूले निर्माण गर्न लगाउनु पर्ने हुनसक्छ। यसले गर्दा बढी समय लाग्ने, बढी स्रोत लाग्ने पनि हुनसक्छ। उदाहरण दिई विद्यार्थीहरूलाई नै नियम, यसको सबैभन्दा महत्त्वपूर्ण यो हेर्नुहोस् त है, उदाहरण दिई विद्यार्थीलाई नै नियम लगाउने, नियम शिक्षकले नियम घोकाउने होइन, उदाहरण दिएर विद्यार्थीलाई नियम भन्न लगाउने, त्यो नियम चाहिँ परिमार्जन गर्ने काम चाहिँ शिक्षकको हो। र पाठ्य पुस्तकको पाठ सँगसँगै व्याकरण सिकाउनु पर्ने। अघि हामीले कार्यमूलक व्याकरणमा पनि अन्तिममा आएको थियो नि आगमन विधिलाई जोड दिने भनेर, हो यहाँ पनि अन्तिममा यही आयो है। पाठ्य पुस्तकको पाठ सँगसँगै भनेको कार्यमूलक व्याकरण पढाउनु पर्ने अथवा कार्यमूलक व्याकरणतर्फ जो चाहिँ शिक्षण अगाडि बढाउनु पर्ने भन्ने कुरा यही हो है। पाठ्य पुस्तक का पाठ सँगसँगै व्याकरण सिकाउनु पर्ने भन्नु र कार्यमूलक व्याकरण लाई बढी प्रयोग गर्नुपर्ने भन्नु उस्तै उस्तै हो। यसरी साथी हो, आज हामीले आगमन विधि र निगमन विधिको सायद हजुर अब यति भएपछि कण्ठ पनि गर्नुपर्ने जस्तो छैन होला, प्रष्टसँग बुझ्नुभयो होला। अब हामीले चाहिँ अब दुईवटा विधि, प्रत्यक्ष विधि र भाषा पाठ्य पुस्तक विधि, यसका पनि विशेषताहरू, यसका पनि सीमाहरू, र अब अहिले चाहिँ हामीले यो चारवटा विधिमध्ये कुन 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 विधिलाई चाहिँ बढी उपयोगी मानिन्छ, यी कुराहरू हामीले अब भोलिका कक्षाहरूमा फेरि चर्चा गर्नेछौँ। आजको कक्षा नै अब धेरै अगाडि नबढाउँ। अब साथीहरूको प्रतिक्रिया लिएर अब कस्तो छ अगाडि चाहिँ त्यसपछि हामीले बढाउँला। के छ साथीहरू, अब एकैछिन हजुरहरू च्याटमा चाहिँ उपस्थित होस्। साथीहरू सुनिराख्नु भएको छ? कार्यमूलक व्याकरणमा र निगमन विधि आगमन विधिमा केही समस्या छ भने तपाईँहरूले सोध्नु, नभए छैन भने अरू दुईटा भ्याउँ सर भन्नुहुन्छ भने त्यो दुईटालाई पनि चर्चा गरौँला, नत्र त्यो दुईटालाई भोलि गरौँला। स्क्रिन माथि गरिदिनु न सर भन्नुभएको छ, माथि भनेको कुनलाई कुन भन्नु त? सुरुको भन्नुभयो कि आगमन निगमन यो देखाउनु भनेर भन्नु त। यो व्याकरणको परिचयबाट आज सुरु भएको थियो। 4 नम्बरको भन्नुभएको छ है। 4 नम्बर भनेको 3 नम्बर भाषा विधि संसर्ग विधि, यो भन्नुभयो कि यो त हामीले पढेकै छैनौँ। साथीहरूले बजारमा निस्केका किताबहरू हेर्न सक्नुहुन्छ, त्यो किताबमा यसरी सूत्रात्मक रूपमा चाहिँ व्याख्या गरेको हजुरहरूले कमै पाउन सक्नुहुन्छ। मैले हजुरहरूलाई एकदम निचोड सबैतिरबाट लिएर एकदम सूत्रात्मक रूपमा प्रस्तुत गरिरहेको छु। अब यसमा व्याख्या गर्ने अगाडि बढाउने काम त हजुरको हो, धेरै व्याख्या गरिराख्नु पर्ने नै आवश्यक छैन है। एकछिन हेर्नु हो सर भन्नुभएको छ, हेर्नुहोस्, यसको बारेमा चर्चा गरौँला। यसलाई चाहिँ झन् अहिलेको समसामयिक विधि अन्तर्गत लिइन्छ होइन। अब त्यसै मैले हजुरलाई व्याकरण शिक्षणको आवश्यकता आदि कुराहरू पनि फेरि अरू केही क्वेसन सोध्छ कि भनेर अरू पनि एक दुईवटा उपशीर्षकहरू पनि थप्ने प्रयास गरेको छु। यसमा त अझै हामीले जुन आगमन विधि पढ्यौँ, आगमन विधिबाट अब प्रत्यक्ष विधि पढ्नेछौँ र प्रत्यक्ष विधि, आगमन विधि र प्रत्यक्ष विधिका सबलीकरण अथवा सबल पक्षहरू ल्याएर नयाँ चाहिँ पाठ्यपुस्तक, नयाँ विधिलाई पाठ्यपुस्तक विधि भन्यो, अर्थात् कार्यमूलक व्याकरण चाहिँ यसै सन्दर्भसँग सम्बन्धित छ। सर आजलाई यति गरौँ भन्नुभएको छ। साथीहरू, हाम्रो औपचारिक कक्षा सुरु नभएको हुनाले मैले बोर्ड प्रयोग नगरिकन यसरी लेखाएको छु। अब तपाईँहरू औपचारिक कक्षा सुरु भएपछि फेरि एकबाट नै हामीले सरस्वती सबै विषयवस्तु भ्याउने 100% विषयवस्तु नै पढ्ने गरेर अगाडि बढ्नेछौँ। त्यसका लागि हजुरले हिमालय एकाडेमीमा सम्पर्क गर्नुहोला र ग्रुप बनिसकेपछि हामीले 3टा कक्षा डेमोको रूपमा लिइसक्यौँ। अब ग्रुप बनिसकेपछि हामीले सुरुबाट फेरि अगाडिको कक्षाहरू लिनेछौँ। साथीहरू आजलाई यति बन्द गरौँ त। यो मैले हिजो पढाउँदाखेरि यो सामग्री तयार भएको थिएन, तपाईँहरूले यसलाई पनि स्क्रिनसट हान्न सक्नुहुन्छ। यो पनि यो दुई एकाइको लागि धेरै महत्त्वपूर्ण छ। यो विद्या शिक्षणको आवश्यकता र महत्त्व। पख्नु त यहाँ विद्या भएछ बरु है।
यो विधाहरू र यो चाहिँ विधा शिक्षणको प्रयोजनहरू, यो कुराहरूलाई तपाईँले एकदम बढी ख्याल गर्नुहोला। पछि तपाईँहरूले यो नोट पाउनुहुनेछ, त्यही पनि यसलाई स्क्रिनसट गर्नुहोला। यो त हरेक विधाको लागि यो महत्त्वपूर्ण छ। साथीहरू कुनै लेख्न बाँकी छ भने तपाईँहरूले यो देखाइदिनु सर भन्नुभयो भने म हजुरलाई स्क्रिन देखाउने छु। एक नम्बरको देखाउनुहोस् भन्नुभएको छ। एक नम्बर भनेको कार्य व्याकरण विधिको आग निगमन विधि भन्नुभयो होला। साथी हो धेरै महत्त्वपूर्ण छ है यो चाहिँ, यो विधिहरू सोध्न सक्ने सम्भावना धेरै रहन्छ। यसमा हजुरलाई धेरै व्याख्या गर्नु, अब यो निगमन विधिको तपाईँहरूले किताबमा एक पेज पनि पाउन सक्नुहुन्छ क्या। जति धेरै पढे पनि हजुरको त्यति चाहिँ बढी गर्ने भन्दा पनि यो सूत्रात्मक रूपमा मैले हजुरलाई व्याख्या गरेको छु। यो कुराहरू हेर्नुहोस् न, एउटा गणना गरेपछि दुइटैलाई हुन्छ कि नियम सूत्र र सिद्धान्तबाट उदाहरण प्रयोग र अभ्यास भन्यो भने निगमन भयो, उदाहरण प्रयोग र अभ्यासबाट नियम सूत्र र सिद्धान्त भन्यो भने आगमन भयो। सरले सुनिराख्नु भएको छ भने आज कक्षा हामीले यति नै गर्छौँ, केही छ भने सरले राख्न सक्नुहुन्छ।